सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको रूपमा प्रवेश निषेध गरिसकेका छौँ बार एसोसिएसनले।
महाभारतमा शकुनी जसरी पासा मिलाउँदै थिए, अहिलेका प्रधान न्यायाधीशका पनि धेरै पासा मिलाउने शकुनीहरू बजारमा देखा परेका छन्। ती शकुनीहरूबाट ल्याएका पैसाहरू विभिन्न ठाउँमा प्रवाह भएका छन्। कोही म कानुन व्यवसायी हुँ भनेर देखा पर्ने, कोही मण्डलातिर देखा पर्ने, कोही पहेँलो झन्डा देखा पर्ने। त त्यसकारण म प्रधान न्यायाधीशलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने जुवा सकिसकेको छ, अब भोर जुवामा तपाईँ नउत्रिनुहोस्। भोर जुवामा तपाईँ उत्रिनुभयो भने परिवार सम्पूर्ण तपाईँको सबैलाई हामीहरूले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तान्नुपर्ने हुनेछ। न्यायालयमा प्रधान न्यायाधीशले पनि न्यायको हरण गरिराखेका छन्। त्यो अघि विजय मिश्रले भन्नुभयो, रकमबाट गरेका छन्, पैसाबाट गरेका छन्। सर्वोच्च अदालतलाई बन्ध्याकरण गर्ने काम कसैले गरेको छ भने प्रधान न्यायाधीशले गरेको छ। बन्ध्याकरण भनेर भनेको एउटा जसरी न्याय हिँड्नु पर्ने हो त्यो न्यायलाई त्यो न्यायको बाटो दिएको छैन। त्यसकारण तपाईँ जोगीलाई भिक्षाटन गर्ने अधिकार हुन्छ मित्रहरू, तर उनलाई महल बनाउने अधिकार हुँदैन। प्रधान न्यायाधीशलाई न्याय दिने अधिकार हुन्छ, तर तपाईँले न्यायको खरिद र बिक्री गर्न पाउनुहुन्न। मेलमिलाप गरेर तपाईँले न्याय किनबेच गर्न पाउनुहुन्न। तपाईँले त्यस अर्थमा न्यायलाई बन्ध्याकरण गर्नुभएको छ। न्यायलाई पैसामा बन्ध्याकरण गरेको कारणले गर्दाखेरि त्यसलाई चकनाचुर पारेर जसरी न्याय बोल्दछिन् त्यसरी नै बोल्नु पर्दछ भन्दै, र कसैले तपाईँको चाहिँ के भने पैसाको बलमा, पैसाको आडमा कसैले तपाईँको चाहिँ के भनेदेखि सेतो पट्टी बाँधेर हिँड्नुहुन्छ भने सेतो पट्टी बाँध्नुहोस्, पहेँलो पट्टी बाँध्नुहोस्, तर नेपाल बार सधैँभरि प्रधान न्यायाधीशले प्रशासन गर्न नसक्ने खबरदारी गरिरहन्छ।